चम्किरहनु, यात्रामा निरन्तर लम्किरहनु, बिल्कुल नरोकिनु तबसम्म, बिल्कुल नरोकिनु तबसम्म जबसम्म अरूको आशिषमा र अरूको आलोचना तारिफमा परिवर्तन हुँदैन। हराएको याद छ, यदा कदा दिउँसै सपनामा विपना हराएको याद छ, तर आज बेखबर छाता हरायो। खोइ कसरी हरायो, कहाँनिर हरायो, खोइ कसरी हरायो, कहाँनिर हरायो, के गरेर हरायो, के नगरेर हरायो, थियो बडो गजबको तर हरायो। त्यो छाता पहाडकी रानीको सम्झना थियो, मिरिकको हुस्सुको न्यानो थियो, हुँदै सिलगढी बङ्गालबाट आउने झरीको ओत थियो। हरायो। थियो त्यो, थियो त्यो जातिहरूको आवाज टाइपको, आफ्नै भूमिको स्वाधीनता टाइपको, आत्मीयताको सुरक्षा, आफ्नै परिवेश, आफ्नै पहिचान टाइपको। ठिक एक दिन अघि, ठिक एक दिन अघि हो पहाडको आवाज चर्किन ठिक एक दिन अघि मिरिकमा किनेको स्वाभिमानको चिनारी दार्जिलिङ जाने बाटोको सम्झना थियो। हरायो। त्यो छाता केवल छाता थिएन, गोर्खाल्यान्डको एउटै मात्र नासो थियो। त्यो छाता केवल छाता थिएन, गोर्खाल्यान्डको एक मात्र नासो थियो। हरायो। मलाई त कता कता छाता होइन, गोर्खाल्यान्ड नै पो हरायो कि लागिरहेछ, आफ्नै दाजुभाइ आफन्तहरू हरायो कि लागिरहेछ। ए लमतन्न परेर चिर निदाएका बाटोहरू, के तिमीहरूले मेरो छाता देख्यौ? यो तेस्रो कविता। कविताको शीर्षक छ चुपचाप। जति गहिरो बग्यो उति शान्त हुँदो रहेछ जिन्दगी। जति गहिरो बग्यो उति शान्त हुँदो रहेछ जिन्दगी। र पो सदियौँदेखि चुपचाप बग्दो रहेछ नदी, चुपचाप चुपचाप नै बग्दो रहेछ हावा, अनि बग्दो रहेछ चुपचाप समय पनि। यसो याद गरी ल्याउँदा बिना आवाज उदाउँदो रहेछ घाम। कहिले याद गर्नु भएको छ? यसो याद गरी ल्याउँदा बिना आवाज उदाउँदो रहेछ घाम र अस्ताउँदो रहेछ चुपचाप। उदाउँदो रहेछ जुनी बिना आवाज अनि अस्ताउँदो रहेछ चुपचाप चुपचाप। फुसफुसाउँदो रहेछ हिउँ सेताम्मे हिमालमा छरेर खुसीका रङहरू बिलाउँदो रहेछ चुपचाप। यति बित्न निभाएर आफ्नो कर्तव्य, नबोलेरै बदलेर संसार, नमागी कुनै पब्लिसिटी, जाँदो रहेछन् पुराका पुरा जिन्दगी पढाएर, त्यो पनि चुपचाप चुपचाप, न कुनै घमण्ड न कुनै सिकायत। हामी जो अजीबको मान्छे, हामी जो रहेछौँ अजीबको मान्छे, जीवन जिएर भन्दा नि विज्ञापन गरेर सिध्याउने। आजकल म पनि अथाह धैर्यता बटुलेर मौनताको यात्रामा निस्केको छु। आओ उदाउँ हामी चुपचाप, अस्ताउँ हामी चुपचाप, तर बिल्कुल बदलेर जाउँ यो दुनियाँ, तर बिल्कुल बदलेर जाउँ यो दुनियाँ, बस मुस्कुराउँदै चुपचाप चुपचाप। यसरी जिउनु कि जीवन, यसरी जिउनु कि तपाईँको सुवासनामै मगमगाउन् केही छिन फुलहरू। जीवन यसरी जिउनु कि तपाईँको सुवासनामै मगमगाउन् केही छिन फुलहरू। जीवन यसरी जिउनु कि तपाईँको ताजगीमै सास फेरुन् केही छिन हावाहरू। यी बग्दै गरेको खोला, यी उफ्रदै उड्लदै गरेको झरना, यी नागबेली घुम्तीका खहरे खोल्साहरूले थप सामर्थ्य पाउन् बगेर छुनलाई सात समुद्र। अरे मान्छे त कोमल हृदय भएको प्राणी न हो, अरे मान्छे त कोमल हृदय भएको प्राणी न हो। बाटोमा भेट्दा फिस्स हाँसिदिनु, एक मिठो बोली निस्वार्थ साइनो घाँसिदिनु। अन्जान पनि आफ्नै हुन थाल्छन्, शत्रु पनि मित्र भइहाल्छन्। योभन्दा ठुलो सम्पत्ति अरू के हुन सक्छ? बस जीवन जिउनु यसरी कि मर्न चाहनेहरूमा बाँच्ने रहर पलाइरहोस्।
बस जीवन यसरी जिउनु कि मर्न चाहनेहरूमा बाँच्ने रहर पलाइरहोस्, केवल तपाईलाई देखेर, केवल तपाईलाई भेटेर, केवल तपाईलाई भेटेर, केवल तपाईलाई देखेर। जीवन यसरी जिउनु। जब म अरू कसैको हुनेछु, जब म अरू कसैको हुनेछु, त्यति बेला यी नै आँखाहरू प्यारा प्यारा लाग्नेछन् तिमीलाई। यी कर्कश लाग्ने आवाज, यी फिका फिका लागेका मुहार, सँगसँगै हिँडेका यी फुस्रा बाटोहरू र वाक्क लाग्दै बिताएका समय पलहरू, जब सबै एकाएक ताजा हावाका लहरहरू झैँ बहन थाल्नेछन् तिम्रो मन मस्तिष्कमा र हल्लाई जानेछन् तिम्रो मुटु, उठाइ जानेछन् सम्झनाका ज्वार भाटा, तब म अरू कसैको भइसकेको हुनेछु। तिमीलाई सम्झना नआएका घुम्तीहरूको सम्झना आउनेछन्। तिमीलाई सम्झना नआएका घुम्तीहरूको सम्झना आउनेछन्। बिर्सन चाहेका बाडुल्कीहरूको सम्झना आउनेछन्। पुराना भाँसो परेका एल्बमहरूको सम्झना आउनेछन्। र त्यो समय सम्भवतः मेरो तस्बिर तिमीसँग हुनेछ, तर सायद म तिमीसँग हुने छैन। प्यारो लाग्ने नै आफूसँग नहुँदाका क्षणहरू रहेछन्। प्यारो लाग्ने नै आफूसँग नहुँदाका क्षणहरू रहेछन्। टाढाबाट देखिने दृश्य लहरहरूका रहेछन्, छोएर गएका स्पर्शहरूका रहेछन्, अस्ताउनै लागेका घामका सुनौला रेसाहरूका रहेछन्। आफूसँग हुँदा त, आफूसँग हुँदा त आफ्नै छाया पनि वास्ता हुँदैन। लो हताश किन? लो हताश किन? अहिले त म तिमीसँगै छु। समयले कुची नचलाएको क्यानभस, अब पोत्नु नपोत्नु प्रेमको रङ तिम्रै हातमा छ। हरेस खानेहरूको लिस्टमा खोजेर कहाँ भेटिन्छ? हरेस खानेहरूको लिस्टमा खोजेर कहाँ भेटिन्छ? हामी त उत्तर आधुनिक छायाहरू। हरेस खानेहरूको लिस्टमा खोजेर कहाँ भेटिन्छ हाम्रो उत्तर आधुनिक छायाहरू? हामी त सधैँ ताजा मान्छे, बरु एका बिहानै कागतीको फुलहरूमा खोज्नु, मिरमिरेको उषा किरणमा खोज्नु, ऊ रहरहरूमा रङ भरेर सपनाहरूमा पखेटा लागेको, समृद्धिको नदीहरू कालो बगेर घडीका काँटाहरूमा जीवन उम्रेको हेर्न चाहन्छ। तर परिस्थितिको चपेटामा चेप्टिएर चोइटिएर चुहुँदै गरेको लाचार समयको थोपा थोपाले भन्छ, ऊ अलि साइको छ। प्रत्येक साँझ घाम होइन, आयु अस्ताउँछ रे। प्रत्येक साँझ घाम होइन, आयु अस्ताउँछ रे, जुन होइन, छाया बिलाउँछ रे। भन्छ मान्छेहरू जीवन बाँच्दैनन् अचेल, अनन्ततालाई न त नाता न त यात्रा केही साँच्दैनन् अचेल। र त हरेक रात चिन्तन चोक तल माथि माथि तल गरिरहन्छ, अँध्यारोको अँध्यारोबाट पत्र पत्र पत्रदै गरेको रातले भन्छ, ऊ अलि साइको छ। ऊ भन्छ बजारमा के बिक्दैनन् अचेल। ऊ भन्छ बजारमा के बिक्दैनन् अचेल, थुम्सेका थुम्से बुवाको सपना, चोइलीका चोइली आमाको ममता, थाम्नै नसकिने छोराछोरीको आकांक्षाले भरिएको छ यो बजार। अझ भनौँ त पुलिसका जस्ता चम्किला आँखा, नेताका जस्ता मस्याङला हात, व्यापारीका जस्ता हँसिला दाँत देख्नै हुँदैन, सबै सबै बिक्छन्। फुकेको शरीर र लुकेको चरित्रको त कुरै नगरौँ, प्रत्येक प्रहर एक एक रहर बिक्छन् यहाँ। र त आरिसमा अलकत्र झैँ पिस पिस पेलिएका कर्मचारीहरू भन्छन्, ऊ अलि किन बिक्छन् विधानहरू संविधानहरू? किन बिक्छन् वितृष्णाहरू, विसङ्गतिहरू? किन बिक्छन् विधिका बाचाहरू? ऊ कहिलेकाहीँ झस्किन्छ, झर्किन्छ र झुक्किन्छ, आवेगमा मेघ गर्जन्छ र आवेशको सुनामी ओर्लन्छ। बाँध भत्किएको नदी झैँ ऊ कराउँछ, चिच्याउँछ, चिच्याइरहन्छ ऊ। किन चुडिन्छन् प्रत्येक साँझ फुलहरू? किन चोइटिन्छन् गर्भमै फलहरू? किन, किन, किन कोही बोल्दैनन्? किन टल्ल परेर हेरिरहन्छन् यी अवाक दर्शकहरू? ऊ प्रश्नमाथि प्रश्न गरिरहन्छ। माफ पाऊँ, ऊ अलि साइको छ। रहरहरू उसँग नभएर होइनन्, सपनाहरू उसँग पनि नभएर होइनन्। रहरहरू उसँग पनि नभएका होइनन्, सपनाहरू उसँग पनि नभएर होइनन्। ऊ आमालाई मुज्यात्रो र श्रीमतीलाई सारी छोराको लागि अलिकति उज्यालो किनी हिँडेको मान्छे कहाँ पुगेन? सडकदेखि सहरसम्म, बाढीदेखि खाडीसम्म ईश्वरसँग उधारो आयु माग्दै भए नि दौडिरह्यो, दौडिरह्यो र दौडि नै रह्यो सङ्घर्षको म्याराथन। तर थाकेर जीवनदेखि हार पटक्कै खाएन हिटलर चाहिँ। र त बित्ता बित्तामा जीवन नाप्ने परजीवीहरू भन्छन्, ऊ अलि साइको छ। हो, मैले माने कि ऊ साइको छ। हो, मैले माने कि ऊ साइको छ, तर घुम्ने मेच माथिको अन्धो मान्छे होइन ऊ। ऊ त हो बरु रिमालकी आमाको सपना, जो प्रत्येक शब्दमा जीवन उमार्न खोज्छ, जो प्रत्येक पाइलामा उज्यालो फिजाउन खोज्छ, आफैलाई बिछाएर यो धुलामय सडकमा हिँडौँ नै भन्छ। यो सिङ्गो पुस्ता सभ्यताको मूल बाटै बाटो भएर, त्यो पनि जितको गीत गाउँदै अनन्त अनन्तलाई। फर्सीको जरा कोट्टै हिँड्ने पनि हो। फर्सीको जरा पढ्नु भएको छ? फर्सीको जरा कोट्टै हिँड्ने पनि उही हो, मकैको खेती गोडी हिँड्ने पनि उही हो, रातभरि बीच सडकमा मातेको मान्छेको भाषण ठोक्दै हिँड्ने पनि उही। हुँदा हुँदा आज आफ्नै जीवन बन्धक राखेर खनेछ एउटा नयाँ गोरेटो। हिँड्न भनेर कवि र कविता, फुलुन् भनेर साहित्य र सभ्यता, तर साहसको पाइला चाल्ने पो कसले, उसँग विश्वासको यात्रा थाल्ने पो कसले? किनकि आमा त्यो आउँछ र भन्ने प्रश्नको प्रत्युत्तर थियो ऊ। उजाड स्थानमा एक्लै कराउने यो पुस्ताको सक्लो आवाज, तर विडम्बना यो अफिम मिश्रित नव पुस्ताको लागि ऊ अलि साइको छ। सुन्नेहरू मलाई सुनाउँछन्, यो दोस्रो कविता म वाचन गर्दैछु। सुन्नेहरू मलाई सुनाउँछन्। यो जेसिसले आयोजना गरेको पहिलोचोटिको, मेरो पहिलोचोटिको कवितामा मैले यहाँनिर नगरपालिकामाथि वाचन गरेको थिएँ। अनि यो सुन्नेहरू मलाई सुनाउँछन्। म्याक्सिमम म पोजिटिभ कविताहरू लेख्छन्, नेगेटिभ त संसारलाई छोडिदिएको छु, प्रशस्तै छ मान्छेहरू लेख्ने, अनि पोजिटिभ अलिक भेटिँदैन। त्यो भएको कारण पोजिटिभ लेख्छु। किन भन्दाखेरि निस्केर जाँदा पनि डिप्रेसनमा भयो, त्यो नजाओस् न मान्छेहरू, होइन? धोका नपाएको मान्छे आउँछ, एउटाले कविता सुनाइदिन्छ, अर्को पनि बिहा गरौँ कि एउटा मन लाग्छ कतिले। अनि के जानु त्यो मोडसँग, होइन? कमसेकम कविता सुनेर जाँदै गर्दाखेरि अलिक मन फ्रेस, मुड फ्रेस भएर जाउँ न, त्यही भएर म अलिक पोजिटिभ कविताहरू लेख्छु। अनि यो कविता तपाईँहरूको लागि, सुन्नेहरू मलाई सुनाउँछन्। सुन्नेहरू मलाई सुनाउँछन्, अस्ताउँदै गरेको सूर्य जस्तै सपना, बिलाउँदै गरेको रात जस्तै रहर, सेलाउँदै गरेको प्रेम जस्तै विश्वास, अनि अपरिचितले छाडी गएको शङ्कास्पद रुमाल यतै कतै छ रे यो सहर। अविश्वासमा निभ्न लागेको दियो, अन्यलमा भड्किएको उदासीन जीवन, ख्वाक ख्वाक खोक्दै गरेको बुढी बजाइ र भर्खरै विदेशबाट आएको कालो बाकस अनि अँध्यारो कोठाबाट घरिघरि उर्लिरहेको चित्कार यतै कतै छ रे यो सहरमा। सुन्नेहरू मलाई सुनाउँछ। गएको साल असिनाले हिर्काएर स्वाहा पारेको आँपको फुल, चमेराले खाएर सोत्तर पारेको लिची, त्यसमाथि सिन्का जस्तै नसप्रिएको मकै, खडेरीले पट पट फुटेको बाँझो, किसानको नबिकेको दुधको गुनासो, बर्खाको भेलले काटेको खेत र भत्केको पैनी, त्यो पनि यतै कतै छ रे यो सहरमा। अब सकिनै लागेको आशा, सास जान लागेको भरोसा, चोइटिन लागेको मुटु, टुक्रिन लागेको सम्बन्ध, केवल ओह्रालै ओह्रालो लागेको चिन्तन विचार अनि ढुसी परेको भावनामा मात्र पो छ कि यो सहरमा? खोइ किन सुनाउँदैनन् साथीहरू, खोइ किन सुनाउँदैनन् साथीहरू प्रत्येक बिहानी धार्मिकताको सूर्यले आरोग्यताको पखेटा फरफराउँदा उत्साहको साथ उज्यालोले गाउँदै गाउँदै जाने आशाको नयाँ गीत। छङ छङ बग्दै गरेको खोला जस्तै कञ्चन रहरको सुसेली, प्रकाश तीव्र गतिमा बढ्दै गरेको विकासको पाइला, आपदमा आगन्तुकबाट पाएको अनगिन्ती लिफ्टको सहायता, त्यो पनि त छ यतै कतै यो सहरमा। झोलुङ्गे पुलबाट दिनौँ ढाकरका ढाकर बोकिएका पहाडका नयाँ नयाँ सपनाहरू, आधा रातसम्म टुकी ननिभेको जेहेन्दार छात्राको कोठा, यही सहरको चिन्तामा अबेरसम्म जलिरहेको विश्वासको दियो, पल्टने दाइले पठाइदिएका नयाँ घडी र चस्मा, यसपालि फेरिएको टिनको छानो र साइला बाका हँसिला मुहार, त्यो पनि त छ यतै कतै यो सहरमा। सुनाउँदैनन् साथीहरू पोहोरको भन्दा दोब्बर आरुको रुखमा आशाको फुल फुलेको। सुनाउँदैनन् साथीहरू पोहोरको भन्दा दोब्बर आरुको रुखमा आशाको फुल फुलेको, कागतीको खेतीले बिघा बिघा सुगन्ध छरेको, पल्लो खोलामा सिमेन्टेड पुल, वल्लो कुलामा स्काई ब्रिज, त्यही खुसीमा टेकेर किसाने दाइले बोराका बोरा टमाटर बेचेको र नयाँ साउले अँध्यारो कोठाभित्र उज्यालो मैन बालेको। अस्ति भर्खरै न हो, अस्ति भर्खरै न हो, सब्जीवाली दिदीले सपनाको भव्य बिल्डिङ ठहर्याउँदा छोरालाई मुगलानबाट रमाउँदै स्वदेश फर्काएको। गाइने दाइले विरहको अन्तिम गीत गाउँदै गर्दा छेउैमा छोराले आशाको नयाँ गीत लेख्दै थियो। हो त्यो दिनदेखि, हो त्यो दिनदेखि यो सहरको प्रत्येक ल्याम्पपोस्ट मुनि चोक चोक र चिया पसलमा जीवन सिम्फनी र आशीर्वादका सरगम गुन्जिन थालेको। कहाँ सुनाउँछन् र साथीहरू यस्ता उत्साहका कथा? कहाँ सुनाउँछन् र साथीहरू यस्ता उत्साहका कथा? कहाँ बोल्छन् र साथीहरू यहाँ विश्वासका शब्द? खोइ म जे देख्छु, खोइ म जे देख्छु ती त देख्दै देख्दैनन् साथीहरू। जे म सुन्छु ती त सुनाउँदै सुनाउँदैनन् साथीहरू। जीवनका कुरा गर्दै गर्दैनन्, आशाको कुरा गर्दै गर्दैनन्। यद्यपि मुस्कुराउँदै, यद्यपि मुस्कुराउँदै म भनिरहन्छु, खोजे टाढो छैन, शान्तिले भरिएको एउटा झुपडी यतै कतै छ यो सहरमा। सङ्गीतको सरगम, खोलाको कलकल, सम्भवतः बतासका सुसेलीहरूमा खोज्नु। कतै भेटाएनौ भने, कतै भेटिएनौ भने, कतै भेटाएनौ भने, कतै भेटिएनौ भने, दीन दुखीको आँगनसम्म पुग्ने साँघुरो गोरेटो पदचापहरूमा खोज्नु, वृद्ध आश्रम जाने कुइनेटोहरूमा खोज्नु, या त खोज्नु भर्खरै बाढीले बगाएको बस्ती छेउ हामी भुइँभरि छरिएको अनाथको मुस्कान भ्याइ नभई बटुल्दै गरेको भेटिन सक्छौँ। हजुर पनि विरहका भाकाहरूमा, हजुर पनि विरहका भाकाहरूमा, तार चुट्टिएको सारङ्गीमा, अस्ताउनै लागेको गोधुलीमा, या छुटेको फड्के साँगुमा, हुँदा हुँदा धुवाँ उड्ने पुराना गल्लीहरूमा, उहिलेको जस्तै चोक चोकमा खोजेर कहाँ हुन्छ त? बदलिएका हामी होइनौँ, हाम्रा बाटोहरू हुन्। बस उज्यालोको गीत गाउन थालेपछि हामी अँध्यारोमा हिँड्न छोडिसक्यौँ। अब उसो संसारलाई हाम्रो ठेगाना नसोध्नु। चेली र साथीहरू, जीवन सुसेल्छु भन्दै हिँडेका थिए साथीहरू। के के सुसेल्छु भन्दै हिँड्नु भएको छ है। जीवन सुसेल्छु भन्दै हिँडेका थिए साथीहरू, गीत पो सुसेली हिँडेछन् विरहको, सङ्गीत पो सुसेली हिँडेछन् वेदनाको, र सुसेली हिँडेछन् कविता घायल मुटुको जीवन भनेर। अनुभवका अथाह समुद्र पार गरिसकेपछि रङहरूको भूगोलमा चोइटिँदै यथार्थताको अचानोमा पछारिएको, अनुभूतिका पेरेङ्गहरूमा चेप्टिँदै उत्तर आधुनिक समयको धारमा रेटिएको एउटा ख्याउटे दर्पण शून्यताको बोकी आएछन् साथीहरू जीवन भनेर। बाटो लाग्दै गर्दा आँखाको चमक अर्कै थियो। बाटो लाग्दै गर्दा आँखाको चमक अर्कै थियो, मुहारको हाँसो अर्कै थियो र अर्कै थियो हृदयको स्फूर्ति।
म सोध्छु खोइ तिम्रो निर्दोष मुस्कान, म सोध्छु खोइ तिम्रो निर्दोष मुस्कान, खोइ ती तिम्रो मनको कोमलता, बरु त्यसमा जीवन थियो। खोइ तिम्रो उत्साहजनक पाइताला, कहाँ छोडी आयो तिम्रो आँगनको उज्यालो, कहाँ छोडी आयो तिम्रो आँगनको उज्यालो, कहाँ छोडी आयो आफ्नै माटोको सुगन्ध, बरु त्यसमा जीवन थियो। अघिदेखि हेर्छु देख्दिनँ, खोज्छु भेट्दिनँ, साथी तिम्रो आत्मीयता खोइ, तिम्रो आत्मीयता खोइ, खोइ तिम्रो जीवनवादी चिन्तन, बरु त्यसमा जीवन थियो। साथी मैले पहिल्यै भनेको थिएँ, जीवन बाहिर होइन आफूभित्र छ, जीवन सुसेल्नुमा होइन जिउनुमा छ, जीवन बस जीवनमा छ, जो सत्य वचनमा छ। मेरो राजा अब त कुरा बुझ। यो थियो सौँ। हिउँ भुइँमा मात्र हो बिलाउने, शिखरमा त झन् झन् चुलिँदै जान्छ। हिउँ भुइँमा मात्र हो बिलाउने, शिखरमा त झन् झन् चुलिँदै जान्छ, रहर लाग्ने गरी टल्किँदै जान्छ। र सपना पनि हिउँ जस्तै हो। सपना तबसम्म देखिरहनु जबसम्म सफलताले शिखर चुम्दैन। सपना तबसम्म देखिरहनु जबसम्म सफलताले शिखर चुम्दैन। बिलाएर सपना समुद्रै किन नहोस्, तर निरन्तर देख्न नछोड्नु, हृदयको पाटीमा लेख्न नछोड्नु। यदि सपना देख्न छाड्यो भने सपना होइन मान्छे बिलाउन थाल्छ। सपना शब्द होइन यात्रा हो, विश्वासमा पाइला चालिरहनु, चालिरहनु, चालिरहनु। अब अन्तिममा दुईटा कविता वाचन गरिकन विदाई मैले मागेँ। यसपालि मैले यो सबै कविता वाचन चाहिँ एउटा शीर्षकमा गरेको, खासमा जीवनवादी साहित्यमा। त्यसो हुँदाखेरि ज्यादा मैले जीवनको वाचन गरेँ। आउने दिनहरूमा प्रेम रसहरू छ, धेरैवटा सिँगारका कुराहरू छ, तर कतिचोटि हामी यो कोभिड-19 भएर आउँदै गर्दाखेरि नि आशा कोही बेला हाम्रो गुमाइसकेको हुन्छौँ, अनि हाम्रो भरोसाले ठेगाना त्यो लडबडाइसकेको हुन्छ। यसकारण मैले जीवनका ज्यादा कुरा गरेँ यसपालि। जीवन रोजौँ, जीवन रोजौँ, कुरा मर्नेहरूको होइन, अब बाँच्नेहरूको गरौँ। कुरा मर्नेहरूको होइन, अब बाँच्नेहरूको गरौँ। मर्नेहरू त मर्दै गर्छन्, बाँच्नेहरूले संसार भरौँ। डिप्रेसन भन्दा पर रिफ्रेसन छ, सङ्घर्षभन्दा पर जित। सक्छौँ बादल बनाउँ, सक्दैनौँ मिरमिरेको शीत, तर माटोमा मिल्न भन्दा अघि हुस्सुको हुस्सु झैँ आधा बाटोमै बिलाउने कुरा नगरौँ। जीवन छ र त सबथोक छ, जीवन छ र त सबथोक छ, जीवन छैन त केही छैन। त्यसैले जीवन भइन्जेल मृत्युको तारिफ नगरौँ, किनकि मृत्युले कहिल्यै जीवनको तारिफ गर्दैन। सक्छौँ जीवन रोजौँ, सक्दैनौँ मृत्यु नखोजौँ। अब अन्तिम एउटा आजलाई, किनभने समय पर्खदैन, बगेको खोला फर्कन सक्छ, माथि बाफ भएर आउँछ, तर समयले पर्खिँदैन। त्यसो हुँदाखेरि अन्तिम यो एउटा कविता वाचन गरेँ। म कविता प्रशस्तै थिएँ, आउने दिनहरूलाई साँच्नु पर्यो होला, उधारोमा के पाठ गरिराख्नु। उनी फेरि गाइन्, पर्ख एकैछिन, म चिनाउँछु मेरो देश तिमीलाई। पर्ख एकैछिन, म चिनाउँछु मेरो देश तिमीलाई। हुन त सक्छ नहुन खुकुरीले गोर्खाली चिनाए जसरी, पत्थरका चट्टानले सगरमाथा चिनाए जसरी, बग्दै जाने नदीहरूले आफैलाई चिनाए जसरी, सक्छ नहुन मुनामदनले देवकोटालाई चिनाए जसरी, र सक्छ नहुन घाँसीले भानुभक्तलाई चिनाए जसरी, या त हातका कलाहरूले अरनिकोलाई चिनाए जसरी, तर पर्ख एकैछिन, म चिनाउँछु मेरो देश तिमीलाई। कागजका ठेलीमा ठेला उठ्ने गरी पढेकी हुँ, कागजका ठेलीमा ठेला उठ्ने गरी पढेकी हुँ, हलोका फालीहरूले सीतालाई चिनाए, कला सिँगार र संस्कारले भृकुटीलाई, ज्ञानका रेसाहरूले गौतम बुद्धलाई चिनाए। त्यसो त यो देश कृषिका रङहरूले पनि त उत्तिकै हरियो छ, तर यसरी पनि सक्छ नहुन। पर्ख एकैछिन, म चिनाउँछु मेरो देश तिमीलाई। तर यति बेला म कोमाभित्रबाट जीवन सुसेल्दैछु। तर यति बेला म कोमाभित्रबाट जीवन सुसेल्दैछु। सासको बाफ फुकेर ऊ त्यो सिसामा नर्सले देख्ने गरी यो औँलाले लेख्न मन छ, म अझै जिउँदैछु र जिउँदैछन् मेरा आशाहरू। सिस्टर, उज्यालोको गीत गाएर कैयौँ पटक यही बस्तीमा अँध्यारोलाई लज्जित पारेको छु। सिस्टर, उज्यालोको गीत गाएर कैयौँ पटक यही बस्तीमा अँध्यारोलाई लज्जित पारेकी छु। बस यो पटक जीवनको गीत गाएर मृत्युलाई लज्जित पार्नु छ। तब म चिनाउँछु मेरो देश दुनियाँलाई। उनी भर्खरै जुन जन्माएर निदाएकी थिइन्। उनी भर्खरै जुन जन्माएर निदाएकी थिइन्, फेरि कहिल्यै नबिउजिने गरी अस्ताइन्। ए घाम मात्र मन पराउने सरकार, एउटी आमाको आँखाले देखेको देश यही हो कि अर्को कुनै छ?